साथीहरू नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई हरेक मेडिकल स्टुडेन्टको मोबाइलमा हुनैपर्ने टप 3 एप्लिकेसनको बारेमा बताउने छु। साथीहरू, यी एप्सहरु त्यस्ता एप्स हुन् जो निशुल्क रूपमा बिना नेट नै अफलाइन चल्ने गर्दछन्, जसको प्रयोगले तपाईको कलेज लाइफदेखि जब गर्दाका दिनहरूमा हरेक दिन हरेक पटक कामलाई सरल र सहज बनाउने गर्दछन्। मैले यो भन्दा अगाडि पनि टप 5 एप्सहरुको बारेमा छुट्टै भिडियो तयार गरी यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यदि उक्त भिडियो हेर्न चाहनुहुन्छ भने यो माथिको आई आइकनमा वा यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। उक्त भिडियो हजारौं साथीहरूले मन पराउनु भएको कारण आज फेरि यो टप 3 एप्सहरूको भिडियो तयार पारेको हुँ। मलाई आशा छ यो भिडियोले तपाईको जिन्दगीलाई निकै सहज बनाउनेछ। अब हामी सरासर हाम्रो विषयवस्तुतर्फ नै प्रस्थान गर्दैछौँ। यदि तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् अनि तपाईहरूको कुन कुन फ्याकल्टी रहेको छ त्यो पनि अनिवार्य कमेन्ट गर्नुहोस्, जसले गर्दा अबका दिनहरूमा तपाईको फ्याकल्टी विशेषका भिडियोहरू तयार गर्न मलाई निकै सहज हुनेछ। Okay guys, let starts. Okay साथीहरू, टप 3 मा रहेका एप्सहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा पर्न सफल एप्स रहेको छ डिम्स नेपाल। यो एउटा निकै नै लोकप्रिय एप्स हो जसको सहायताले तपाईले औषधिको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुनेछ। साथै तपाईहरूले यसको सहायताबाट औषधिको नेपाली बजारमा पर्ने मूल्य समेत थाहा पाउन सक्नुहुनेछ। विशेष गरी यस एप्समा औषधिको वर्गीकरण, औषधिको प्रयोग गर्ने तरिका, जसमा औषधिको dose, side effect, indication, contraindication र औषधिको मूल्य आदि कुराहरू राम्रोसँग पाउन सक्नुहुनेछ। साथै तपाईहरूले यसको सहयोगबाट विभिन्न कुराहरू क्याल्कुलेट पनि गर्न सक्नुहुनेछ। अब यदि तपाई यो एप चलाउन इच्छुक हुनुहुन्छ भने सजिलैसँग डिम्स नेपाल सर्च गरेर निशुल्क रूपमा डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अब दोस्रो नम्बरमा पर्न सफल एप्सको नाम रहेको छ कलर नोट। कुनै पनि कुराको नोट गर्नु भन्ने बित्तिकै हामी टिपोट गर्नु अथवा त्यस सम्बन्धीको जानकारी राख्नु भन्ने बुझ्दछौँ। मेडिकल फिल्ड एउटा त्यस्तो फिल्ड हो जहाँ छोटो समयमा नै निकै अपडेटहरू आउने गर्दछन्। ती सबै अपडेटहरूलाई कपीमा टिपेर साध्य हुन्न र जहाँ तहीँ कपी कलम पनि उपलब्ध हुन्न। फेरि लेखेको कुरा फ्याट्टै खोजेर निकाल्न पनि सकिँदैन। त्यसैले यी सबै समस्याको हल गर्दै दैनिकी काम कार्यलाई सहज बनाउनको लागि तपाईले आफ्नो फोनमा कलर नोटको प्रयोग गर्न सक्नुहुनेछ। यो एउटा त्यस्तो एप्स हो साथीहरू जसको प्रयोगबाट तपाईले निशुल्क अनलिमिटेड नोट गर्न सक्नुहुनेछ। साथै तपाईहरूले यहाँ लेखेका कुरा सर्च गर्नासाथ शब्द शब्दहरू समेत आउने गरी एकैपटकमा निकाल्न सक्नुहुनेछ। साथै अर्को छुटाउनै नहुने यसको फाइदा चाहिँ के छ भने तपाईले यो एप्समा यदि आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन हुनुभयो भने सबै नोटहरू त्यही आइडीमा सेभ हुने गर्दछन्, जसको कारण यदि तपाईको फोन हरायो वा अर्को फोनमा त्यही नोट राख्न चाहनुहुन्छ भने उक्त एप डाउनलोड गरी इमेल र पासवर्ड राखेर लगइन गर्दा सबै नोटहरू जस्ताको त्यस्तै पाउन सक्नुहुनेछ। अब यदि तपाई उक्त एप डाउनलोड गर्न चाहनुहुन्छ भने प्ले स्टोरमा गएर कलर नोट सर्च गरी निशुल्क डाउनलोड गरेर अफलाइन नै प्रयोग गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब हामी जाँदैछौँ 3 नम्बरमा पर्न सफल अर्को झनै महत्त्वपूर्ण एप्सको बारेमा। साथीहरू, यदि तपाईहरू अहिलेसम्म पनि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै भिडियोलाई पनि लाइक गर्नुभएको छैन भने अनिवार्य लाइक गर्नुहोस् र तपाईको आफ्नो फ्याकल्टी पनि कमेन्ट गर्नुहोस्, जसले गर्दा अबका दिनमा तपाईलाई टार्गेट गरेर विशेष भिडियोहरू तयार गरेर पोस्ट गर्न मलाई निकै सहज हुनेछ। ओके, 3 नम्बरमा पर्न सफल एप्सको नाम रहेको छ साथीहरू CBIMNCI app. CBIMNCI को महत्त्वको बारेमा त मलाई भन्दा बढी तपाईहरूलाई नै थाहा छ होला। हो साथीहरू, तपाईहरूले यसको प्रयोग गरेर विभिन्न रोगहरूको राम्रो वर्गीकरण पाउनुको साथै धेरै रोगहरूको लक्षण चिन्ह र औषधि उपचारको बारेमा थाहा पाउन सक्नुहुनेछ।
साथै यसमा अर्को फाइदा भनेको बिरामीको लक्षण चिन्ह अनुसार अप्सनमा टिक लगाएर रोगको डायग्नोसिस गर्नुको साथै राम्रोसँग बच्चाको औषधिको डोज पनि थाहा पाउन सक्नुहुनेछ। अब यदि तपाईहरू यो एप चलाउन चाहनुहुन्छ भने डाउनलोड गरेर एकदम सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको लागि तयार गरिएका टप 3 एप्सहरू यति नै रहेका छन्। मैले योभन्दा अगाडि पनि टप 5 यस्तै अरू महत्त्वपूर्ण एप्सहरूको भिडियो तयार गरिसकेको छु, जो निकै नै प्रभावकारी भएको कारण हजारौं साथीहरूले मन पराउनु भएको थियो। यदि तपाईले उक्त भिडियो हेर्नु भएको थिएन र हेर्न चाहनुहुन्छ भने मैले लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियो तपाईको लागि निकै नै प्रभावकारी र शक्तिशाली बनेको छ। अब हामी भिडियोको पनि अन्तिमतर्फ आइपुगेका छौँ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरू यदि यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अबका दिनहरूमा पनि यस्ता इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।